हुन्छ, सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी आजको बिहानीमा यो डिभोसनलाई सुरु गर्नेछौँ। सुरुको प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो सुन्दर बिहानीको निम्ति। आज फेरि पनि हामी वचनहरूबाट सुन्न गइरहेका छौँ। हामीलाई बुझ्नलाई त्यो हृदयहरू दिनुहोस्, ताकि हामी तपाईँको वचनको सत्यतालाई थाहा गर्दै प्रभु तपाईँमा निर्माण सकौँ। प्रार्थना माग्छौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी उत्पत्ति 21 अध्यायको 19 पदलाई हामी पढ्नेछौँ। यहाँ यसो लेखेको छ, तब परमेश्वरले तिनको आँखा खोलिदिनु भयो र तिनले एउटा पानीको कुवा देखे र गएर मसकमा पानी भरेर बालकलाई पिउन दिए। आमेन। परमेश्वरले वचन पढाइमा हामी सबैलाई आशिष दिनुभएको होस्। उत्पत्ति 21 को 19मा हामी के पाउँदछौँ भन्दा हागारलाई चाहिँ हामी देख्छौँ र हागार र उनको छोरा चाहिँ मरुभूमिमा छन् र उनीहरूसँग पानी सकिएको छ र उनले परमेश्वरसँग पुकारा गर्दछन्। र यहाँ चाहिँ भनिएको छ परमेश्वरले चाहिँ उनको आँखा खोलिदिनु भयो र उनले त्यो पानी देखिन्, कुवाको पानी देखेर उनले लिएर आएर आफ्नो बालक र आफूले पिएको कुरा हामी पाउँदछौँ। जब एउटा पानी सकिन्छ अनि उनीहरूलाई कति गाह्रो परिस्थिति भयो होला त्यो बेलामा भन्ने कुरा हामी बुझ्न सक्दछौँ। जसरी हागारलाई र उनको छोरालाई त्यो मरुभूमिमा अनि गर्मीको बेलामा अनि पानीको आवश्यक थियो र उनीहरूले परमेश्वरसँग पुकारा गरे र परमेश्वरले उनको आँखालाई खोलिदिनु भयो। हैन, कतिपय समयमा परिस्थितिहरू, अवस्थाहरू कठिनाइहरूले गर्दाखेरि हाम्रो हृदयका आँखाहरू पनि बन्द भएका हुन्छन्। र यहाँ हामी पाउँदछौँ अनि हागारलाई चाहिँ पानीको आवश्यक छ, उनलाई परमेश्वरको कृपा र दयाको आवश्यक छ। त्यसै गरी आज हामीलाई पनि परमेश्वरको दयाको आवश्यक छ। हामी पनि संसारमा छौँ, हरेक परिस्थिति अवस्थाहरूमा हाम्रो जीवनमा परमेश्वरको दयालाई हामीलाई पाउनलाई जरुरी छ, हामीलाई पनि त्यो आवश्यक छ है। जसरी हागारलाई दयाको पानीको खाँचो छ, त्यस्तै गरी आज हाम्रो जीवनमा परमेश्वरको दया र कृपाको आवश्यक छ। जसरी हागारले पानीको निम्ति तृष्णा गरेकी छिन्, होइन, उनको प्यासको निम्ति, उनको गलाहरू सुक्यो होला, उनको मुखहरू सुक्यो होला, उनको छोराको निम्ति। त्यसरी नै आज हाम्रो चाहना परमेश्वरप्रति पनि त्यस्तै तृष्णा हुन आवश्यक छ। अनि जसरी परमेश्वरले उनको आँखा खोलिदिनु भयो र त्यहाँ उनले इनारलाई देखिन्, त्यसरी नै प्रभु परमेश्वरले आज हामीलाई पनि होइन त्यो दयाको निम्ति हामीलाई पनि परमेश्वरले तयार गर्नुभएको छ। जसरी हागारको नजिकै त्यो कुवा छ तर उनले देखिनन् जबसम्म उनको आँखा खोलिएन है। अनि आज परमेश्वर पनि हाम्रो नजिकै हुनुहुन्छ र कतिपय समयमा हामी देख्दैनौँ, विभिन्न परिस्थितिहरू अवस्थाहरूले गर्दाखेरि, हाम्रो व्यस्तताहरूले गर्दाखेरि होइन, हामी टाढा जानु पर्दैन है परमेश्वरको दया र कृपा पाउनको निम्ति। तर एउटा कुरा हामीलाई आवश्यक छ कि हाम्रो जीवनमा कि हाम्रो हृदयका आँखाहरू खोलिन आवश्यक छ। यो शरीरको आँखा होइन तर हृदयका आँखाहरू खोलिन आवश्यक छ। किनभने भजन सङ्ग्रह 119 को 18ले भन्दछ, त्यहाँ भजन लेखकले भन्दछन् कि मेरो आँखा खोलिदिनुहोस् र म तपाईँको व्यवस्थाका कुराहरूबाट तपाईँको उदेकका कामहरू म देख्न सकौँ। होइन, परमेश्वरको दया अनि परमेश्वरको प्रेम, परमेश्वरको कृपा, परमेश्वरले क्रुसमा गर्नुभएको सिद्धिएको कार्य, हाम्रो पापको निम्ति उहाँले तिर्नुभएको त्यो मूल्य, त्यो क्रुसको प्रेमलाई हामीले देख्न चाहन्छौँ भने साँच्चै नै हाम्रो यो चाहना हुनुपर्छ र हामीले परमेश्वरसँग बिन्ती गर्नुपर्छ हाम्रो हृदयको आँखाहरू चाहिँ खोलिएका हुन्। किनभने शैतान, संसार, शरीरले चाहिँ हाम्रो हृदयका आँखाहरू कतिपय समय बन्द गरिदिन्छ र हामी प्रभुको दया र कृपालाई हामी देख्न सक्दैनौँ। भले हाम्रो नजिकै ती कार्यहरू भइरहेका हुन्छन्, कतिपय समयमा हामीमा त्यो कम विश्वासको कारणले गर्दाखेरि पनि हामी ती कुराहरू गुमाइरहेका हुन्छौँ है। अनि पावलले भन्दछन् एफिसी 1:18 कि तिनीहरूको हृदयको आँखा उज्यालो होस्। जब हाम्रो हृदयको आँखा उज्यालो हुन्छ अनि हामी परमेश्वरको सामर्थ्यको कार्यहरूलाई हाम्रो जीवनमा, दैनिक जीवनमा भएको कुराहरू हामी देख्न सक्छौँ, ताकि हाम्रो हृदयको आँखा चाहिँ खुल्ला भयो भने हामी देख्न सक्छौँ। अनि जसरी परमेश्वरले हैन हागारको आँखालाई खोलिदिनु भयो र उनले आफूसँग नजिकै भएको त्यो इनारलाई देखिन् र उनको त्यो पानीको तृष्णा त्यहाँ मेटिएको कुरा हामी पाउँदछौँ। त्यसरी नै हाम्रो दैनिक जीवनमा पनि हाम्रो यो प्रार्थना परमेश्वरसँग चाह हुनुपर्छ कि हामीले हाम्रो आँखा चाहिँ परमेश्वरले हाम्रो निम्ति खोलिदिनु भएको होस्। दोस्रो राजाको पुस्तकमा हामी हेर्छौँ भने 6 अध्यायको 17-18 हामी हेर्छौँ भने त्यहाँ एलियाको चाकरले भन्छ हामीसँग त कुनै पनि सेनाहरू छैन। तर जब परमेश्वरले त्यो चाकरको आँखा खोलिदिनुहुन्छ अनि त्यहाँ धेरै स्वर्गदूतहरूले उनीहरूलाई सुरक्षा दिएको कुराहरू हामी त्यहाँ पाउँदछौँ। त्यसै कारणले हाम्रो जीवनमा, एउटा विश्वासीको जीवनमा हृदयको आँखा चाहिँ खोलिन आवश्यक छ, ताकि हामी परमेश्वरको अद्भुत कार्यहरूलाई हाम्रो दैनिक जीवनमा देख्न सकौँ र प्रभुले मेरो जीवनमा के गर्नुभएको छ भन्ने कुराहरू हामी थाहा पाउन सकौँ। अनि है, किनभने कतिपय समयमा हामी बाइबलमा हामी हेर्छौँ भने लुकाको 24 अध्यायमा हामी त्यहाँ हेर्छौँ भने जब प्रभु येशू ख्रीष्टको पुनरुत्थान हुन्छन् अनि चेलाहरूले येशू ख्रीष्टलाई चिन्दैनन्, होइन? अनि मरियम मग्दलिनीले पनि चिहानमा येशू ख्रीष्टलाई चिन्दैनन् र माली भनी पठाउँछन्, होइन? कतिपय चेलाहरूले, होइन, उनीहरू एक ठाउँमा भेला भएर बसेको बेलामा उनीहरूले चिन्दैनन्। येशू ख्रीष्ट चेलाहरूसँग रहनुभयो अनि सेवकाई गर्नुभयो, उनीहरूसँग बस्नुभयो, पिउनुभयो, उनीहरूले येशू ख्रीष्टको आवाजलाई सुने। तर पुनरुत्थानको बेलामा जबसम्म उनीहरूको आँखा खुलिएनन् तबसम्म उनीहरूले ख्रीष्टलाई राम्रोसँग चिन्न सकेनन्। त्यही भएर यो बिहानीमा म तपाईँहरूलाई के उत्साह दिन चाहन्छु भने यदि हाम्रो दैनिक जीवनमा हामीले परमेश्वरको दयालाई, परमेश्वरको कृपालाई, परमेश्वरको अगापे प्रेमलाई, परमेश्वरको अनुग्रहलाई, परमेश्वरले हाम्रो निम्ति गर्नुभएको सिद्धिको कार्य र प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने कुराको चाहना, इच्छा गरेर हाम्रो हृदयको आँखा खोलिदिउन् भनेर हागरले जस्तै हामी तृष्णा गर्छौँ भने परमेश्वरले हाम्रो आँखा खोलिदिनुहुन्छ र हाम्रो जीवनमा प्रभुले हरेक दिन, हरेक पल, हरेक क्षण हाम्रो जीवनमा गर्नुभएको अद्भुत कार्यलाई हामी थाहा पाउन सक्छौँ। त्यसै कारण यो बिहानीमा हाम्रो तृष्णा यही होस् कि प्रभुले हाम्रो हृदयको आँखाहरू खोलिदिउन्। किन भन्दाखेरि हाम्रो शरीर, संसार र शैतानले हाम्रो जीवनमा हाम्रो हृदयलाई कहिले कहिले हाम्रो हृदयका आँखाहरूलाई धमिलो तुल्याइदिन्छ र हामी परमेश्वरको अद्भुत कार्यलाई हामी देख्न सक्दैनौँ है। त्यसै गरी वचनद्वारा म उत्साह दिन चाहन्छु, हाम्रो हृदयको आँखा खुलिएको हुन् र हामी परमेश्वरको वचनको, होइन, अद्भुत कुराहरू र परमेश्वरले गर्नुभएको सामर्थ्यको कुराहरू हाम्रो जीवनमा भएका कुराहरूलाई वचनद्वारा हामी बुझ्न सकौँ र हामी ख्रीष्टमा निर्माण हुँदै जान सकौँ। आमेन। परमेश्वरले आजको दिनमा सबैलाई आशिष दिनुभएको, सबैलाई जय मसीह।